अस्ति त्यही 25 लाखको कुरा आयो, अन्त म 25 लाखको मान्छे हो त, अडियन्सले हेर्ने बेलामा कसरी हेर्नुहुन्छ होला विचार गर्नु न तपाईँ। जस्तो त्यो अडियन्सलाई सुरुमा हेर्ने बेलामा त्यो 25 लाख याद आउँछ क्या।
कस्तो भइरहेछ विराज दाईसँगको काम?
त उहाँ एकदमै कडा हुनुहुन्छ, एकदमै स्ट्रिक्ट हुनुहुन्छ भनेर।
विराज भट्ट पछाडि निखिल उप्रेतीसँग सहकार्य गर्दै हुनुहुन्छ तपाईँ।
उहाँहरू त किङै हुनुहुन्छ, एक्सन किङै हो। मलाई त एक्सन स्टार दिइदिनु भएको,
कलाकार भनेको वस्तु त होइन नि त, होइन।
स्टिल बच्चै छु एक्सनमा उहाँहरूको अगाडि।
सुशील अञ्जना, स्वागत छ यहाँलाई।
Thank you, thank you so much.
Thank you दाइ, thank you.
फर्स्टमा त यहाँहरूलाई बधाई छ, फर्स्ट टाइम सँगै पेयर अप हो यहाँहरूको र टिजर हेऱ्यौँ हामीले परिवर्तनको, यति धेरै एप्रिसिएसन पाइरहनु भएको छ त्यो टिजरलाई लिएर होइन। अञ्जनाले त आफ्नो लाइमलाइट पाइरहनु भएको छ। मैले अघि तपाईँ अलिक ढिला आइपुग्नु भयो, उहाँ अर्को सुटबाट यहाँ आइपुग्नु भएको थियो थोरै चाँडो र भन्दै थिएँ म अब पाउनुपर्ने लाइमलाइट चाहिँ I think deserving limelight सुशीलले अहिले पाइराख्नु भएको छ र यो फिल्मपछि अझै पाउनुहुन्छ जस्तो लागेको थियो। सो कस्तो रह्यो परिवर्तन, परिवर्तनसँगको अनुभव कस्तो छ?
म बोल्नु पहिला?
प्लिज जसले भने पनि हुन्छ।
ओके। एकदमै मेमोरेबल नै छ खासमा, जस्तो राम्रो पनि छ, कति कुराहरू सम्झना लायक पनि छन्। अनि सुशीलसँग फर्स्ट टाइम काम गरेको पनि भयो। अनि मेरो लागि पनि एक्सन मुभी चाहिँ कसरी सुट गर्दो रहेछ, कसरी चाहिँ काम हुने रहेछ भनेर मैले आफूले पनि देख्न पाएँ। अनि एक्सन हिरोहरू कतिको खट्ने रहेछ भनेर पनि देखेँ। अनि फाइटर दाईहरू जस्तो हामीलाई त एक्सन मुभी भन्ने बित्तिकै हिरो भन्ने मात्र हुन्छ नि त, तर त्यो जस्तो हिरोको त्योसम्मको एउटा के भन्छ उसलाई एउटा एक्सन हिरो भनेर मजासँग चिनाउनको लागि चाहिँ त्यो पछाडि बसेर चाहिँ फाइट डिरेक्टरले र त्यो फाइटर दाईहरूले कति हेल्प गर्नुहुँदो रहेछ भन्ने कुराहरू देखेको छु कि मैले। अनि त्यसले गर्दाखेरि पनि आफूलाई पनि एक्सपिरियन्स पनि भयो। अनि मैले पनि आफूले नयाँ अलिक छुट्टै क्यारेक्टर गरेको भएर परिवर्तन चाहिँ मेरो लागि एक सम्झाउन लायक।
तपाईँको कस्तो छ अनुभव?
मलाई नि एकदमै सजिलो भयो काम गर्न। जस्तो अञ्जनासँग फर्स्ट टाइम काम गरेको एकदमै सजिलो, को एक्टरबाट पाउने सपोर्ट सबै, अनि अरू टिमहरू भनौँ न, एक्सन फिल्म मैले नै अहिलेसम्म गरेकोमा यही फिल्ममा होला सायद धेरै एक्सन गरेको। तर यो म त एउटा देखिने हो खासमा स्क्रिनमा, तर त्योभन्दा पछाडि एक्सन डिरेक्टर, हाम्रो एक्सन स्टन्ट टिम, उहाँहरूको धेरै मेहनत छ एक्सनमा चाहिँ। नत्र त एउटा फिल्म भनेको एउटा टिमवर्कमै बन्ने कुरा त हो। त्यसैले जे होस् एकदमै रमाइलो, एकदमै राम्ररी टाइम गएको पनि, हामीले 60 डेज हामीले सुटिङ गऱ्यौँ, टाइम गएको पनि थाहा भएन। त्यस्तो सायद त्यो इन्भाइरोमेन्ट एकदम रमाइलो भएर होला। जे होस् मजा आयो अञ्जनासँग काम गर्दा पनि एकदमै रमाइलो भयो।
अनि I थिङ्क यहाँहरूले त यो जहिले पनि स्क्रिनमा प्रेजेन्स हुने मान्छेले क्रेडिट लान्छ कि कामको जहिले पनि।
बाई the way, अञ्जनाले नै एक्सन गरेछ यो फिल्ममा, सायद यो ट्रेलरमा देखिन्छ होला।
अब त्यो त
यति राम्रो मान्छेको पिटाइ खान पाए त
ओ गड।
कास मैले खाइदिएँ
कास म भिलेन हुन्थेँ त्यो फिल्ममा, कास भन्ने हुन्थ्यो होला होइन। तर अर्को चाहिँ मैले भन्न खोजेको जस्तो यो अन्तर्वार्ताको पनि देखिने फेस म र हामी दुईजना होइन, हामी तिनजना हो होइन यो देखिने।
हो नि,
तर यसको पछाडि खिच्नेदेखि लिएर सम्पादन गर्नेसम्म उहाँहरूले जस्तो खिच्नुहुन्छ, जसरी सम्पादन गर्नुहुन्छ त्यो त स्क्रिनमा देखिने हो नि त खासमा।
हो नि।
उहाँहरूले राम्रो खिच्नुभयो, राम्रो प्रेजेन्स गर्नुभयो भने I think योबाट पछिल्लो टाइम एकदमै राम्रो गरिरहनु भएको छ श्रीले एक्सन होइन। र यो सिनेमाबाट I think उहाँको अझ धेरै उचाइ बढ्छ जस्तो लागेको छ मलाई आज एक्सन डिरेक्टरको रूपमा चाहिँ।
सबै टिममा जो जो एक्सन डिरेक्टरमा उहाँ त अलरेडी नै नम्बर 1 नै हुनुहुन्छ, उहाँ मात्र नभएर जो जो इन्भल्भ हुनुहुन्छ सबै यो फिल्ममा सबैलाई राम्रो क्रेडिट नै पाउँछ जस्तो लाग्छ मलाई। अनि फिल्म भनेको जस्तो एउटा स्पट बोयले हामी त्यत्रो एक्सन गरेर हुन्छौँ, थाकिरहेको हुन्छौँ, पुरै जिउ गलिरहेको हुन्छ। सो त्यति बेला एउटा स्पट बोयदेखि लिएर माथि भनौँ न डिरेक्टरसम्मको त्यति नै ठुलो हात हुन्छ एउटा फिल्म बनाउनलाई। अब त्यो थाकिरहेको बेला स्पट बोयले पानी ल्याइदिएन भने त्यति बेला कहाँबाट एक्सन गर्न सकिन्छ, हामीले पनि कहाँ गर्न सक्छौँ र। सो त्यो थाकेको बेला पानी ल्याइदिनेदेखि लिएर सबै गरेर नै एउटा फिल्म राम्रो भएको हो नि त। त्यसैले अब यहीँ अन्तर्वार्ताबाट म जो जो हेरिरहनु भएको छ, सो जो जो यो फिल्ममा इन्भल्भ हुनुहुन्छ सबैलाई thank you very much भन्न चाहन्छु।
यो त एकदम इन्टरभ्यूको एन्डिङ हुन्छ नि, सिधै एन्डिङमा thank you so much भनेर त सुरुमै दिइहाल्नु कि सुशीलले।
होइन अहिले नै किन पछि बिर्सिन सक्छ, जस्ट पछि बिर्स्यो भने
फिल्मलाई सम्झेको कुरा भनिहाल्यो कि सुरुमै।
अरू अरू के के सम्झिरहनु भएको छ भनिहाल्नु है चाँडो चाँडो, अनि म क्वेसन गर्छु फेरि छुट्ला केही होइन। तपाईँ त अर्को सिनेमाको सुटिङ सेटबाट आउनुभएको छ यो सिनेमाको लागि। मलाई खास यो खालको कलाकारहरूलाई चाहिँ एकदम त्यो रेस्पेक्ट आउँछ कि मलाई जहिले पनि। योभन्दा अगाडि पनि मेरो अर्को अन्तर्वार्ताको स्केड्युल थियो, उहाँ पनि त्यस्तै आर्टिस्ट हुनुहुन्छ होइन। कहाँ कहाँ आफ्नो काम भए पनि मैले प्रमोसन गर्नु छ है गर्नुपर्ने मेरो जिम्मेवारी हो भन्ने महसुस गरेर राति होस् दिउँसो होस् मैले भनिहाल्छु। म पल्जीको इन्टरभ्यू थियो योभन्दा अगाडिको आजको स्केड्युल होइन, मैले धेरै पछि घाम लागेको मतलब उज्यालोमा के बाहिर उज्यालो हुँदा मैले 3-4 वर्ष पछाडि पल्जीको अन्तर्वार्ता गरेको रहेछु कि नभए 8 बजीभन्दा अगाडि गरेको रेकर्ड छैन आजसम्म पल्जीको इन्टरभ्यू। किनभने उहाँ अर्कोलाई स्केड्युल दिनुभएको हुन्छ एउटा कामको लागि, अनि त्यो सकेर अर्को प्रमोसन गर्नुपर्ने छ है भन्नेको लागि टाइम दिएर छुट्याएर भोलिपल्ट सुटिङमा जानुपर्ने हुन्छ। त्यही भएर त्यो बिचमा राति उहाँले जहिले स्केड्युल मिलाएर अन्तर्वार्ता दिनुहुन्छ। तपाईँ पनि त्यस्तै मलाई अहिले अर्को एउटा रेस्पेक्ट बढेको चाहिँ तपाईँहरूको डेडिकेसन हो त्यो कामको लागि होइन। तर पनि त अब दिनभरि एक्सन सिक्वेन्स गर्नुभएको छ, अनि आएर फेरि गफ पनि दिनै परेको छ होइन। अनि त्यो चाहिँ मलाई मतलब गफ दिनु परेको छ भने हाम्रो
गफ दिएको त होइन।
कुरा गर्ने
भाषामा कन्भर्सेसन त गर्नु नै परेको छ सिनेमाको बारेमा। सो थ्याङ्कफुल फर you. यो चाहिँ तपाईँको प्रड्युसरले भन्नुपर्ने हो खासमा, अब मलाई मिलाउनुहुन्छ होला उहाँले तपाईँको भागको पनि होइन। अञ्जनाको पनि त्यही छ, पछिल्लो टाइम यति धेरै सिनेमामा जमिरहनु भएको छ तपाईँ, तर पनि चाहे जेसुकै होस् टिममा मैले तपाईँको एकदम खतरनाक सम्बन्ध त्यति धेरै राम्रो नभएको टिमको पनि प्रमोसनमा दौडेको देखेको छु तपाईँ होइन। त्यो पनि फेरि कलाकारको त्यो आफ्नो दायित्व भन्ने निर्वाह गरिरहनु भएको छ। यो सबैजनाले बुझिदिए राम्रो हुन्छ जस्तो लाग्थ्यो मलाई होइन। सो यो त परिवर्तन फुल अन एक्सन के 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 यति लामो फेरि तपाईँहरूको प्रचार शैलीमा देशभक्तिको कुनै के को भने यति लामो लामो आउँछ नि त होइन। अब सिनेमा त्यो अनुसारको छ कि छैन चाहिँ माघ 9 गते पछाडि थाहा हुन्छ। तर म एक्साइटेड चाहिँ ट्रेलरको लागि छु खासमा होइन।
हजुर
के चाहिँ धमाकेदार आउँदैछ त ट्रेलरमा भन्ने त्यो टिजरले दिएको हाम्रो लागि उत्साह होइन। टिजर पछिको क्रिया प्रतिक्रियाहरू हेर्नुभयो सामाजिक सञ्जालमा कस्तो आयो भनेर?
हेरिरहेको हुन्छौँ। जे होस् पब्लिकले मन पराइदिनु भएको छ, एकदम पोजिटिभ छ अनि अडियन्सहरू पनि एक्साइटेड हुनुहुन्छ ट्रेलरको लागि। अनि जे होस् सबैको कामको तारिफ गरिदिनु भइरहेछ, हेरेर हुन्छौँ कहिलेकाहीँ।
अञ्जना कति हेर्नुहुन्छ?
त्यो त्यहीँ नै हलमै पनि जुन दिन टिजर रिलिज भएको थियो त्यही दिन पनि सबैजनालाई चाहिँ एकदमै राम्रो लाग्यो भन्नुभएको थियो कि। अनि म चाहिँ डराइरहेको थिएँ, ए ला एक्सपेक्टेसन एकदमै हाई हुन लाग्यो, अब अडियन्ससम्म पुग्ने, त्यति बेला त युट्युबमा रिलिज भएको थिएन नि त। अनि ला अडियन्ससम्म पुग्ने बेलामा अब अडियन्सले झन् उहाँहरूको झन् बढी एक्सपेक्टेसन हाई हुने होला, अनि अब त्यो चाहिँ मिट गर्न सक्छ कि सक्दैन हामीले भन्ने चाहिँ भइरहेको थियो। मलाई चाहिँ डर चाहिँ मलाई अहिले पनि छ भनौँ न।
त्यो भनेको फेरि डर त हुनुपर्छ, फेरि राम्रो कुरा हो नि त त्यो त, अझ राम्रो प्रडक्ट बाहिर निस्कियोस् भन्ने डर त हो नि मनमा।
राम्रै कुरा हो त्यो भनेको।
अघि मैले एउटा कुरा भनेको थिएँ, अञ्जनाले पनि अब चाहिँ हुन्छ भन्दै हुनुहुन्थ्यो। तपाईँले जुन लाइमलाइट पाउनुपर्ने थियो, जुन पोटेन्सियल तपाईँमा छ, नपाइराखेको हो भन्ने कहिलेकाहीँ अनुभूति हुन्छ कि हुँदैन?
होइन, मैले त्यस्तो कहिले नै फिल गरेको छैन। खासमा मैले आफ्नो काम गरिरहेको छु र मलाई अडियन्सहरू चाहे 2जना होस्, चाहे 5जना होस्, चाहे 10जना होस्, जतिजनाले मन पराइदिनु भइरहेछ, एटलिस्ट मलाई मन त पराइदिनु, मेरो कामलाई माया गरिदिनु भइरहेछ नि। सो म बिस्तारै आफ्नो कर्म गर्दै जान्छु। भोलि मन पराउने नपराउने सबै अडियन्सको हातमा छ। मैले त्यसरी कुनै एक्सपेक्टेसन कसैसँग मैले यो गर्छु र मलाई माया गरिदिनु होला भने मैले त्यसरी मेरो काम मन पराइदिनु भयो भने मेरो लागि त्यही नै ठुलो कुरा हो। चाहे 2जना होस् या 5जना होस्, चाहे 100जना होस्, चाहे 1000जना होस्, जतिजना भयो भने मलाई फरक पर्दैन।
यो कहिलेकाहीँ विश्वास गर्नुहुन्छ तपाईँको अलिक सानो साथी सर्कल छ कि इन्डस्ट्रीमा, जति मैले बुझेको छु होइन, त्यो साथी सर्कल अलिक फराकिलो भएको भए अझ फैलिन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
हजुर
त्यो तपाईँको बाई नेचर हो, त्यो कम मान्छे साथीभाइ हुनु। तर यो इन्डस्ट्री फेरि यस्तो छ कि जति धेरै साथीभाइ बनायो उति धेरै कुराहरू हुन्छन् यहाँ, उति धेरै कामहरू हुन्छन् भनिन्छ होइन।
हजुर
त्यसले फरक पारेको छ?
खै मैले जो जोसँग जस्तो मलाई जो जसले चिन्नुहुन्छ, मलाई मेरो रिलेसन जो जोसँग राम्रो छ उहाँहरूले चाहिँ मलाई माया गरिदिनुहुन्छ। र अब त्यो बनाउँछु भनेर बनाउने होइन, सम्बन्ध आफै बन्दै जाने हो। कसैसँग भेट भयो, उहाँसँग कुरा गऱ्यो भने आफै बन्दै जाने हो नि त त्यो सबै कुरा। सो जबरजस्ती बनाउनु गयो भने त त्यो त स्वार्थको सम्बन्ध जस्तो देखिन्छ। त्यसैले जतिजना मेरो रिलेसनमा मेरो नजिक हुनुहुन्छ सबैजनासँग मेरो हार्ट टु हार्ट कनेक्सन छ। त्यसैले त्यो कनेक्सन बनाउनेतिर म लाग्दिनँ। कनेक्सन आफै बन्छ भने, भेट्दा कुरा मिल्यो भने, कनेक्सन राम्रो बन्यो भने त्यही नै हो मेरो लागि राम्रो ठुलो कुरा भनौँ न।
सम्बन्धहरूले फरक पार्छ काममा?
अब अहिलेसम्म मलाई चाहिँ पारेको छैन होइन त्यो कुराले। जस्तो अब आफूले एक्सपिरियन्स नगरेको कुरा त कसरी बोल्नु। अनि अब मेरो हिसाबमा हेर्ने हो भने चाहिँ सर्कल ठुलो हुँदैमा काम पाउने हो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन होइन। आफूले आफूलाई प्रुभ गर्न सकेर म काम गर्न सक्छु, यसले काम गर्छ भन्ने विश्वासले मेकर चाहिँ आर्टिस्टसम्म आइपुग्ने हो जस्तो लाग्छ होइन। अनि सर्कल ठुलो बनाउँदैमा त्यही अनुसारको कामहरू चाहिँ पाइँदैन क्या, झन् जति ठुलो सर्कल भयो त्यति कुराहरू बढ्न थाल्छ होइन। एउटा कुरा भने जस्तो मैले अब एउटा राम्रो कुरा भनिरहेको छु भने पनि अर्कोसम्म पुग्दाखेरि त्यो अर्कै कुरा पुग्छ कि मैले जे बोलेको छु त्यो पुग्दैन। सो त्यो भएर जस्तो यो नेचर चाहिँ हामी दुईजनाको अलिक मिल्छ जस्तो कि बढी मान्छेहरू सर्कलहरू चाहिँ वरिपरि नचाहने, अनि म चाहिँ डर लाग्छ भन्नुपर्दा चाहिँ मलाई चाहिँ त्यो धेरै मान्छेहरू नजिक बनाउनलाई अनि आफू उहाँ अरू मान्छेहरूको नजिक हुनलाई चाहिँ मलाई चाहिँ डर लाग्छ।
सम्बन्ध आफै बन्दै जान्छ बन्न त अब बन्ने।
तर फेरि यस्तो पनि रहेछ, जस्तो मैले पनि अब यतिका धेरै वर्ष बिताइसकेँ यो इन्डस्ट्रीमा होइन, सबै कुराको फाइदा र बेफाइदा हुन्छ। तर तपाईँ अञ्जनाले भनेको कुरा मलाई राइट लाग्यो कि जस्तो हामी त अब विश्वास गरेर केही कुरा भनिएको हुन्छ नि त, तर त्यो सबै विश्वास गर्न लायक सम्बन्धहरू चाहिँ नहुँदा रहेछन् कि। मैले सुशीलको बारेमा केही भन्यो भने अँ त्यो फिल्ममा चाहिँ अलिकति ठिकै गरेको थियो सुशीलले, अझै राम्रो गर्न सक्थ्यो भनेर मैले अञ्जनालाई सुनाएँ, उदाहरण है फेरि प्लिज टक होइन, सुनाएँ भने अञ्जनाले गएर के सुनाइदिने, खत्तमै गर भन्दो रहेछ मदनले त तिम्रो बारेमा यस्तो भन्दो रहेछ भनेर सुनाइदिइहाल्ने कि, नचाहिँदो एक्जाजुरेट गर्ने कि जे कुराहरूलाई पनि।
त्यस्तो
I think तपाईँले पनि भोगिरहनु भएको छ पछिल्लो समय, आउँछु एकछिनमा म त्यो कुरामा होइन। सो अर्को चाहिँ तपाईँ त ब्याक टु ब्याक एक्सन सिनेमाहरू गरिरहनु भएको छ होइन, अहिले विराज दाईसँग सिनेमा गरिरहनु भएको छ, यो विराज दाईकै हातको हो कि कसको हातको हो यो?
ए होइन होइन, यो त्यहाँ एउटा फाइट सिक्वेन्स थियो सानो, त्यति बेला लागेको फाइटर भनौँ, फाइटरको लागेको।
कस्तो भइरहेछ विराज दाईसँगको काम?
एकदमै मिजासिलो मान्छे हुनुहुन्छ उहाँ पनि। जे होस् मलाई उहाँसँग काम गर्दा अब सुनेको थिएँ नि त उहाँ एकदमै कडा हुनुहुन्छ, एकदमै स्ट्रिक्ट हुनुहुन्छ भनेर, तर उहाँसँग भेट हुँदा भनौँ न एकदमै फ्रेङ्कली बोल्ने, इजी, अनि हामीलाई पनि कति गाइडेन्सहरू दिनुहुन्छ। सो जस्तो सुन्दै आएको त्योभन्दा एकदमै अपोजिटै हुनुहुन्छ। जे होस् कुल, एकदमै कुल मान्छे नै हुनुहुन्छ उहाँ।
अब अर्को पनि हल्ला छ, अब त्यो खासमा अफिसियल हल्ला छैन तर पनि कङ्ग्रेचुलेसन चाहिँ छ तपाईँलाई।
हजुर,
I think Viraj Bhatt पछाडि निखिल उप्रेतीसँग सहकार्य गर्दै हुनुहुन्छ तपाईँ चलचित्रमा होइन?
त्यो त मलाई पनि थाहा छैन।
त्यही त गर्दै हुनुहुन्छ अरे।
त्यो त हजुर,
इफ हो भने त म एकदमै धेरै खुसी छु तपाईँको लागि होइन। त्यो अर्को ग्रान्जर प्रोजेक्ट बन्छ तपाईँको र पाउनुपर्ने एक्सपोजर फाइनल्ली पाउँदै हुनुहुन्छ, त्यही भएर भनेको मैले सुरुवातदेखि।
thank you so much.
So if भयो भने कति एक्साइटेड हुनुहुन्छ निखिल उप्रेतीसँगको सहकार्य?
निखिल, अब उहाँहरू त किङै हुनुहुन्छ, एक्सन किङै हो। मलाई त एक्सन स्टार दिइदिनु भएको त्यो म स्टिल एक्सेप्ट गर्दिनँ। मलाई त फिल्म मेकरले दिइदिनु भएको एक्सन स्टार, त्यो मलाई चाहिँ म काम गर्दैछु, म अझै पनि मैले सोचेको जस्तो भएको छैन जस्तो लाग्छ मलाई, अझ स्टिल बच्चै छु एक्सनमा उहाँहरूको अगाडि। जे होस् उहाँसँग काम गर्नु नै मेरो लागि एउटा ड्रिम कम ट्रु जस्तै हो।
सिरियस भयो त अञ्जना, के भयो एक्कासी?
होइन, सुनिरहेको बोलेको।
तपाईँको त्यस्तो कोही एक्टर छ dream come true screen share गर्न मन लागेको?
अब जस्तो सबैजना एक्टरहरूको फरक फरक नेचर हुन्छ नि त, काम गर्ने तरिका पनि फरक फरक हुन्छ। जस्तो अहिलेसम्म काम गरिरहेको एक्टरहरूसँग, मेल एक्टरहरूसँग होस् वा फिमेल एक्टरहरूसँग होस्, काम गर्दाखेरि सबैजनाको छुट्टा छुट्टै पर्सनालिटी हुन्छ कि काम गर्ने तरिका पनि छुट्टै हुन्छ। त्यो भएर मलाई चाहिँ उहाँसँग यसरी काम गर्न पाए हुन्थ्यो भन्दा पनि आफूले जुन टाइमसम्म काम गर्छु मैले त्यो टाइमसम्म चाहिँ सबै कलाकारहरू सिनियर, अब आउने कलाकारहरूसँग पनि, पुरानो हाम्रो सिनियर एक्टरहरूसँग पनि त्यसरी नै काम गर्न पाइरहेकौँ भन्ने हुन्छ। मलाई चाहिँ यही भन्ने छैन, किनभने अहिलेसम्म जस्तो काम गर्न पाए हुन्थ्यो, जस्तो कतिजनाको ड्रिम हुन्छ नि त, जस्तो सुशीलसँगै काम गर्ने कुरा, दया दाईहरू होइन, अनि आर्यन दाईहरूकै कुरा, खैन दाईहरूकै कुरा, अब अनि विपिन दाईसँगै मैले पहिले काम गरिसकेँ। अब अरू एक्टरहरूलाई चाहिँ यो एक्टरसँग चाहिँ काम गर्न पाए हुन्थ्यो भनेर जसलाई चाहिँ सपना देख्नुहुन्छ उहाँहरूसँग मैले काम गरि नै सकेँ, म फेरि पनि काम गर्न चाहन्छु। त्यस्तो धेरै एक्टरहरू हुनुहुन्छ कि। सो मलाई चाहिँ सपना देखेर उहाँसँग काम गर्न पाए हुन्थ्यो भनेर मेनिफेस्ट गर्नुभन्दा पनि जति पनि एक्टरहरू हुनुहुन्छ सबैजनासँग चाहिँ मिलेर काम गर्न पाए हुन्थ्यो भन्ने हुन्छ।
I think तपाईँ त एक हिसाबले लक्की पनि हुनुहुन्छ जस्तो लाग्यो मलाई। तपाईँले हरिवंश आचार्यदेखि विपिन कार्कीदेखि सबैसँग स्क्रिन सेयर गरिसक्नुभयो आफ्नो सर्ट स्प्यान अफ करियरमा होइन। मलाई एउटा कुरा जान्न मन लागेर, मैले सुनेको होइन तपाईँलाई, होइन खास तपाईँलाई मिस नेपाल जाने मन थियो अरे होइन, बिचमा एउटा ब्युटी प्याजेन्ट तपाईँले जित्नुभयो, मोडलिङ गर्दा गर्दै त्यस पछाडि घुमी घुमी गर्नुभयो, त्यस पछाडि कहीँ कतै मिस नेपाल जानु परेन, सिधै
के कुरा? के सुन्नुभयो तपाईँले? ए
घुमी घुमी के
म्युजिक
म्युजिक भिडियो ए मतलब घुमी घुमी भन्न
ए ए घुमी घुमी।
उसले हेरेको छैन।
खोजेको छैन, उहाँको करियरको I think milestone हो जस्तो लाग्छ पहिलो सुरुवातको काममा नै त्यो चाहिँ मलाई होइन।
हो एकदमै हो।
सो यो घुमी घुमीदेखि आजसम्म कस्तो अनुभूति हुन्छ?
अब यो कुरा चाहिँ हो, अब जस्तो यो कुरा चाहिँ मेरो लागि सपना साकार भयो जस्तो हो कि बल्ल, किनभने जस्तो हो म मिस नेपाल नै जान्छु भनेर बसिरहेको, तर जस्तो डेस्टिनी भनौँ न, कति कुराहरू चाहिँ आफूले सोचेको आफ्नो तरिकाले भन्दा पनि कसरी डेस्टिनी चाहिँ त्यो तय भएको छ त्यही अनुसार नै त्यो जाने रहेछ कि।
मैले भने राइट हो, मिस नेपाल जाने थियो।
म यता एकातिर चाहिँ आफूले आफूलाई प्रिपेयर पनि गरिरहेको थिएँ मिस नेपाल गर्छु भनेर, तर पेजेन्ट गरेर यता फेसन मोडलिङ गरिराख्दाखेरि चाहिँ एउटा दुइटा म्युजिक भिडियो गर्दा गर्दै चाहिँ घुमी घुमी गरेँ कि। अनि त्यहाँ पछाडि चाहिँ एकैचोटि चाहिँ अब सत्कोन आर्ट्स एकदमै ठुलो ब्यानर होइन, त्यहाँबाट फोन आयो रविन्द्र दाईको। अनि अब फिल्ममै डेब्यू गरिसके पछाडि त होइन, जब कि मिस नेपाल ट्राई गर्छु भनेको मलाई यता आउनुको लागि मात्रै थियो खासमा चाहिँ, त्यो एउटा चाहिँ सिडी बनाउन खोजिरहेको थिएँ मैले होइन।
वे खोजिरहनु भएको थियो।
अब त्यही जस्तो लिङ्कको कुरा चाहिँ यहाँ आउँछ कि बल्ल। अब मेरो कोही पनि थिएन, फ्यामिली ब्याकग्राउन्डमा पनि कोही थिएन, नजिकको साथी सर्कल कोही थिएन, एकदमै कति टाढा हो कि मेरो लागि, छुट्टै ग्रह जस्तो हुन्छ नि। अनि कसरी गर्ने त भन्दाखेरि अब अलिअलि सुनिराख्दाखेरि त्यति बेला आफूले पनि देखिरहेको मिस नेपालहरू चाहिँ फिल्म लाइनमा आइराख्नु भएको थियो। सो ल म यताबाट गएँ भने चाहिँ मलाई सजिलो हुन्छ भनेर मैले चाहिँ आफूलाई सजिलो बाटो खोजिरहेको थिएँ। तर अहिले जे कुरा पाइरहेको छु, जहाँ जुन ठाउँमा छु, जति जे जति एक्सपिरियन्सहरू गरेँ, कामहरू गरेँ, अनि एकदमै खुसी छु म चाहिँ।
अनि अर्को चाहिँ अघि म त्यो प्रसङ्गमा आउँछु भनेको थिएँ नि, उहाँ जहिले पनि होइन यो हिरोले यति लाख लियो रे, त्यो हिरोले उति लाख लियो रे भनेर लेखेको, अञ्जना बराइलीले 20 लाख लिइन् रे, 25 लाख मागिन् रे भनेर लेख्न पाइयो, क्या खुसी लागिरहेछ।
कुन प्रसङ्ग
तर सत्य त के हो खासमा?
तर उसले माग्नु पनि त जायज छ जस्तो लाग्छ मलाई।
त्यही त भनेको मैले यो कुरालाई ठुलो इस्यु बनाएँ, तर सत्यता के हो भनेर सोधेको खासमा मैले कसरी खबर बाहिरियो I don't know होइन।
होइन,
होइन त मैले भनेकै त्यही हो, फेरि खतरा एक्सन हिरो डिफेन्समा आइसकिहाल्नु भयो क्या, केही पेलिहाल्ला कि अञ्जनालाई भनेर होइन।
चोइस छ नि त, फिल्म मेकरसँग चोइस छ, लिने नलिने। होइन, डिफ्रेन्स छैन। ए होइन होइन,
तर
होइन, साँच्चीकै चिनेको मान्छे, मलाई चिनेको मान्छे भएर उसले बोलेर हो नि त खासमा चाहिँ।
ए मैले पनि त चिनेको छु नि तिमीलाई, मैले छैन चिनेको होइन।
हो
तर सबैले सबैको आफ्नो कामको पोटेन्सियल अनुसार माग्न पाउँछ। हाम्रोमा जहिले पनि हिरोलाई मात्रै पोटेन्सियलको हिसाबले पैसा दिनुपर्छ भनिन्छ, तर त्यति नै मेहनत हिरोइनले पनि त गरेको हुन्छ नि।
हो नि,
यहाँ त चलेका हिरोले भन्दा धेरै सुपरहिट फिल्म त उहाँले दिनुभएको छ, त्यसो भए किन नदिने भन्ने चाहिँ मेरो ऊ हो।
हो नि।
तर यी खबरहरू जसरी बाहिरिए होइन, अनि आफूलाई के फिल भयो?
के बोले
रुयो।
हो, अब नजिकको साथीलाई सबै कुरा थाहा हुन्छ भनेको होइन, रुनु भएछ त्यसो भए। खुसीका आँसु कि दुःखका आँसु थिए?
होइन, यो कुरा चाहिँ यस्तो छ, जस्तो जसरी आयो त्यो कुराले मलाई नराम्रो फिल चाहिँ भएको हो होइन, ब्याड फिल चाहिँ भएको हो। मलाई अहिले पनि नराम्रो लाग्छ। जसरी जुन तरिकाले त्यो कुरा बाहिर ल्याइयो, एकदमै अनप्रोफेसनल तरिकाले बाहिर आएको हो त्यो कुरा। अनि पारिश्रमिक भन्ने कुरा चाहिँ जस्तो म एउटा कलाकार भएर मेरो पहिलो प्राथमिकता भनेको चाहिँ कलालाई सम्मान गर्नु हो कि होइन, त्यो मैले सधैँ गर्छु। अनि आफ्नो प्रोफेसनै यही भइसके पछाडि पेमेन्ट पनि अर्को आवश्यकको नै कुरा हो होइन। अनि मेहनतकै अनुसार कति के कति गरिन्छ त्यही अनुसारकै पेमेन्ट आफूले चाहिँ मागिन्छ। अनि मेरो लागि चाहिँ जहिले पनि पैसाभन्दा पनि म चाहिँ कुन टिम, कस्तो टिमसँग काम गरिरहेको छु अनि स्क्रिप्ट कन्टेन्ट कस्तो छ भन्ने कुरा चाहिँ मेरो फर्स्ट प्रायोरिटी हो क्या जहिले पनि। अहिलेसम्म काम गरिराख्दाखेरि त्यसरी नै गरेर आइरहेको हो खासमा चाहिँ। अनि यो पारिश्रमिकको कुरा चाहिँ मैले कहिले पनि पारिश्रमिकलाई चाहिँ फर्स्टमा कहिले पनि राखेको छैन। त्यसरी राखेको भए त म अझ कति फिल्म गरिसक्थेँ होला अहिलेसम्म होइन। मैले जहिले पनि एउटा टिम, मेन टिम र अनि त्यहाँबाट कन्टेन्ट, स्क्रिप्ट चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ मैले त्यसरी लिएर अहिलेसम्म काम गर्दै आइरहेको हो। अनि यो पारिश्रमिकको कुरा चाहिँ नितान्त खासमा चाहिँ प्रोडक्सनको टिम र मेरो टिमको बिचको कुरा हो होइन। अनि यो कुरालाई चाहिँ यसरी अननेसेसरी ड्रामा गरेर यो बाहिर यसरी भनिराख्नुपर्छ मलाई जस्तो लाग्दैन त्यो कुरा। अनि यो कुरा जति गर्यो त्यति बढ्छ जस्तो कि अब यति उति भन्दा पनि मैले भनि नै हालेँ, जुन तरिकाले जहाँबाट आयो, कहाँबाट आयो, कसरी आयो त्यो मलाई सबै कुरा थाहा नै छ होइन।
तर एकदम अनप्रोफेसनल लाग्यो मलाई यो कुराहरू। अनि जुन तरिकाले बाहिर ल्याइयो त्यो पनि राम्रो होइन। अनि यो कुन कलाकारले कति, कुन कलाकार चाहिँ कतिसम्म काम गर्न सक्छ, पोटेन्सियल कतिको छ, उसले के कसरी अहिलेसम्म काम गरेर आइरहेछ, एउटा प्रोजेक्टमा इन भइसके पछाडि रिलिजको टाइमसम्म, प्रमोसनको टाइमसम्म चाहिँ उसले के कसरी काम गरिरहेछ भनेर एटलिस्ट कुन कलाकार कस्तो हो भनेर बुझेर मात्रै न्युज देख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तर ठिकै छ, मैले यो कुरा खासमा बिर्सि नै सकेँ होइन। अलि अगाडि अस्ति अस्तिसम्म चाहिँ अलिक नराम्रै लागिरहन्थ्यो मलाई यो कुराले, तर अहिले चाहिँ अब युज टु भयो जस्तो। त्यही नै हो पारिश्रमिकको कुरा भनेको एउटा फिल्मको टिम, प्रड्युसर ओर प्रोडक्सन र कलाकारको बिचको कुरा हो। सो यो कुरालाई चाहिँ यसरी बाहिर बजारमा ल्याएर हल्ला गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। एकदम अनावश्यक ड्रामा भयो कि यो कुरा चाहिँ। सो मेन भनेको काम हो, कन्टेन्ट हो, फिल्म इन्डस्ट्री हो, इन्डस्ट्रीलाई जोगाउने कुरा चाहिँ मेन हो। यो अन्नेसेसरी कुराहरू चाहिँ लाई बढी बढावा चाहिँ मलाई चाहिँ दिन मन लाग्दैन। अब हामी पनि यो कुरालाई चाहिँ यहीँ समाप्त गरौँ।
मेकरसँग चोइस पनि छ नि त, लिने नलिने आफ्नो ठाउँमा छ नि त। अब उसको त हिटै छ अलमोस्ट धेरै फिल्महरू, अनि सायद त्यो फिल्म गर्नलाई उसले अरू कति फिल्म छोड्नुपर्छ होला होइन, अनि प्रमोसनमा टाइम दिनुपर्छ, यताउता टाइम दिनुपर्छ, त्यो हिसाबले ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि अर्को कुरा चाहिँ I think यो नेपालमा मात्रै ट्रेन्ड छैन जस्तो लाग्छ मलाई होइन। जस्तो तपाईँहरूले यो प्रमोसनमा यति धेरै दौडिनुहुन्छ होइन, I think यो प्रमोसनमा हिँडेको होइन संसारका अरू इन्डस्ट्रीहरूमा चाहिँ छ जस्तो लाग्छ मलाई पेमेन्टको ट्रेन्ड होइन। उहाँहरूले त्यहाँसम्म सोचेर गर्नुभएको हुन्छ, किनभने यो जति यो 15-20 दिनको दौरान तपाईँहरू प्रमोसनमा हिँड्नुहुन्छ अथवा जति समय दिनुहुन्छ त्यो सिनेमाको पोस्ट को टाइमको लागि, त्यो बेलासम्म त एउटा सिनेमा सुटिङ सिद्धाइसक्नुहुन्छ इफ तपाईँहरूले डेडिकेटेड भएर त्यो सिनेमालाई टाइम दिने भने होइन।
हो नि।
सो त्यो बिचको चाहिँ खोइ त त्यसो भए भन्ने चाहिँ मेरो जहिल्यै हो। अनि म जहिल्यै सोध्छु खोइ कसैले केही भन्नुहुन्न, अनि म अब मैले सोधेर भएन, मलाई त ठिकै छ तपाईँहरू पोस्टमा जति हिँड्नुभयो मलाई पनि त्यति आइरहन्छ भने चाहिँ चुप लाग्छ म, अब के गर्नु अरू मेरो केही उपाय रह्यो त अब। तर मलाई जहिले पनि यो कुरामा चाहिँ हामी प्रोफेसनल छैनौँ जस्तो लाग्छ कि जहिले पनि मलाई सबैले आफ्नो आफ्नो काम गर्ने। जस्तो मलाई दुईवटा कुराहरू कहिले पनि मन पर्दैन। एउटा कुरा त यो जुन अहिले हाम्रो डिस्कसनको कुरा भयो, एकदमै इन्टरनल कुरा हो कि तपाईँले ट्याक्स तिरेको निकालेर देखाउन सक्नु पर्यो अनि मात्रै मान्छु म यति पारिश्रमिक लिनु पर्यो भन्ने।
सरी,
अर्को कुरा हाम्रोमा मेकर्सहरूमा के छ भने नि, हामीसँगको अब त हाम्रो पनि त प्रोफेसन यही हो नि त, यहाँ बाहेक जस्तो तपाईँहरू एक्टिङ गर्नुहुन्छ त्यो बाहेक दायाँ बायाँ केही छैन तपाईँहरूको। हामी अन्तर्वार्ता लिने बाहेक दायाँ बायाँ नगरेको अब यो मेरो 13औँ वर्ष हुन्छ होइन काममा। के भन्दै आउनुहुन्छ भने मैले त पहिलोपटक बनाएको फिल्म भन्दै आउनुहुन्छ।
त्यही त
अब पहिलोपटक चाहिँ तपाईँहरूले व्यवसाय गर्नै त बनाएको फिल्म हो नि त, तपाईँलाई प्रमोसन चाहिएको छ भने त। अनि फेरि एउटा अन्तर्वार्ता त हो भन्नुहुन्छ, अन्तर्वार्ताको पैसा लिने होइन ए प्रभु, तपाईँले एक महिना बजाएको त्यो स्क्रिन स्पेसको चाहिँ पैसा लिने भन्छ, केही बुझ्नुहुन्न उहाँहरू।
एक्सपिरियन्स
अनि बरु भयो म अन्तर्वार्ता लिइदिन्छु, त्योभन्दा बाँकी केही नगर्नुहोस्। जस्तो तपाईँहरू आउनुभयो, यो अन्तर्वार्ता त हाम्रो काम हो नि त होइन, यो त हाम्रो दायित्व नै हो नि त एउटा जर्नलिस्टको, त्यो त पैसा माग्ने होइन नि त हामीले त उहाँले स्पेस दिएको हुन्छ, हामीले पनि 10 वर्ष बनाएर लागेको पोर्टफोलियोको स्पेस बेच्ने हो नि त उहाँहरूलाई।
एड
अनि त्यसको पेमेन्ट पनि पहिला गर्न थाल्नुहुन्छ होइन, अनि हिट भयो भने अनि दिन्छु रे, अनि त्यो त डिफ्रेन्ट सरोकारको विषय भयो नि त। अनि त्यो त हाम्रो व्यवसायमाथि हानेको लात हो नि त, अनि त्यो पनि बुझ्न जरुरी छ भन्ने मेरो कुरो।
हो। अनि अर्को कुरा भनेको चाहिँ सो कहिले पनि कलाकारको मलाई आफ्नो मेरो पर्सनल ओपिनियन चाहिँ के हो भन्दाखेरि जस्तो हामी कलाकार भनेको वस्तु त होइन नि त होइन, एउटा वस्तु हो भने त्यसको एउटा फिक्स प्राइस हुन्छ कि, तर हामी चाहिँ वस्तु होइन, हामी कलाकार हौँ मेन चाहिँ होइन। हामीलाई चाहिँ कसैले फलानाको चाहिँ जस्तो अस्ति त्यही 25 लाखको कुरा आयो, अन्त म 25 लाखको मान्छे हो त होइन, मेरो मूल्य 25 लाख मात्र हो त होइन नि त। अनि कति कलाकारहरू म पनि अरू कलाकारहरू पनि कति सबैजना कस्तो हुनुहुन्छ भन्दा चाहिँ जस्तो कलाकारहरूको हितमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तो कुनै प्रोजेक्ट छ त्यो प्रोजेक्टले चाहिँ जस्तो म यहाँ छु भने मलाई यहाँ पुऱ्याउँछ भने म त्यसमा पैसा नलिई पनि खेल्छु होइन, त्यसरी पनि त काम गरिरहेको हुन्छ नि त। सो त्यो कुराहरू पनि हेर्नुपर्छ जस्तो लाग्छ। अनि यो पैसाको कुरालाई लिएर फलानाले यति लिइरहेछ फलानाले उति लिइरहेछ भनेर जस्तो अडियन्सले हेर्ने बेलामा कसरी हेर्नुहुन्छ होला विचार गर्नु न तपाईँ। जस्तो त्यो अडियन्सलाई सुरुमा हेर्ने बेलामा त्यो 25 लाख याद आउँछ क्या होइन, सो म याद आउँदैन, मैले गरेको फिल्मको क्यारेक्टर याद आउँदैन कि, अनि एकदमै नराम्रो इम्प्याक्ट पार्छ जस्तो लाग्छ। सो यो कुराहरू चाहिँ जति नै प्राइभेसी हो होइन, अनि इन्डस्ट्रीको हाम्रो जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूले एटलिस्ट प्राइभेसी भनेको के हो भन्ने कुरा चाहिँ राम्रोसँग मनन गर्नुपर्छ जस्तो लाग्छ।
यति राम्री मान्छेले भन्दा नि कसले बुझेन छ प्राइभेसी भन्ने कुरा।
अब बुझ्छ।
अब यो इन्टरभ्यू हेरिसके पछाडि उहाँले बुझ्नुहुन्छ कुरा,
ठिक छ।
त्यो हुनुपर्छ होइन कि के हो सुशील?
ठिक हो, एकदम ठिक हो नि। होइन, तैपनि अब पैसासँग सरोकारै होइन नि, सायद अब कोही साथीभाइ छ भने चिनजानको मान्छे फ्रीमा नि गरिदिन सकिन्छ होइन, तर अब सबैको फ्रीमा गर्ने कुरा त भएन नि त। त्यो त अब आफूलाई कति कुरा चित्त बुझ्नु पऱ्यो, मान्छे कस्तो छ त्यो थाहा पाउनु पऱ्यो, अनि त्यो हिसाबले गर्ने हो नि त। त्यसैले ठिक हो उसले भनेको कुरा।
यो ज्ञानको लागि धन्यवाद हजुरलाई। सो
अब हाँसेको थियो त्यो जेन्जीवाला त खै त त्यो पोज मलाई त गर्नु नआइरहेको त्यो
के पोज हो यो?
जेनजी
जेन्जी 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 उहाँलाई मात्र आउँछ त्यो गर्नलाई फेरि।
के रे यो? हो र, त्यहाँ हड्डी बाङ्गो होला कुनै भातिया।
मासु त अब त्यही भयो शरीरमा होइन,
सरी
त्यस्तै भयो। तर मैले भन्न खोजेको आजको हाम्रो जे जे जता जता हामी गयौँ गफलाई थाहा छ तपाईँहरूलाई। आज सुशीलसँग त मेरो अलिक कम अन्तर्वार्ता छ, अन्जनासँग अलिक धेरै छ। म एउटै अन्तर्वार्तामा मिक्स इमोसन्सहरू सबै समेटिउन् जस्तो लाग्छ क्या। त्यसले गर्दा डाइभर्स अडियन्सहरूसम्म जसले जे सुन्न चासो गरिरहनु भएको छ त्यो टपिक सुन्नुहुन्छ जस्तो लाग्छ। तर आज हाम्रो जमघट भएको चाहिँ परिवर्तनले गर्दा हो नि त। सो परिवर्तनले यहाँहरूको करियरमा के परिवर्तन ल्याउँछ जस्तो लागेको छ? बा धेरै गहन प्रश्न सोधेँ क्या अरे, एक्कासी ट्यालेन्ट चाहिँ हो म।
परिवर्तनले के चाहिँ
आफ्नो करियरमा के परिवर्तन ल्याउँछ जस्तो लाग्छ?
परिवर्तन ल्याउँछ।
होइन, अभियसली अब हामी सबैले अब राम्रो काम गर्ने प्रयास गरेको छौँ। सायद यो परिवर्तन भनेको नै एउटा अडियन्सहरूमा या मान्छेहरूमा भनौँ न, मानिसहरूमा सोच बदल्ने परिवर्तन ल्याओस् भनेर बनाएको चलचित्र हो। र मलाई लाग्छ हामी मात्र हाम्रो करियरमा मात्र नभइकन देशमा नि पुरै परिवर्तन ल्याउँछ जस्तो लाग्छ।
सिनेमाले बा गहन दिनुभयो त, देशमा त परिवर्तन आइरहेको छ त।
म त एकछिन लाएर सुनिरहेको लास्टको पोइन्ट।
होइन, अब जस्तो यो खास परिवर्तन चलचित्र चाहिँ हामीले कहिले बनाएको भने जेनजी आन्दोलनभन्दा अगाडि बनायो नि त, शान्त
ठिक हो, तर धेरै अगाडि।
अनि ल
भएर। होइन, यो परिवर्तन भन्ने चलचित्र त हामीले जस्तो जेनजी आन्दोलन हुनुभन्दा अगाडि सुटिङ भ्याइसकेका थियौँ, अनि त्यसपछि भएको हो नि त। सो अलिअलि रिलेटेडै छ भनौँ न जेनजी आन्दोलनहरूसँग नि एउटा देशमा सोच परिवर्तन गर्नुपर्छ भन्ने कुरा विषयलाई उठाएको हौँ हामीले। र यो एउटा फिक्सन मुभी पनि होइन, यो रियल घटना आधारितै चलचित्र हो। बाँकी अन्जनाले फिल्मको बारे भनिहाल्छ।
प्लिज।
त्यही नै हो, जस्तो परिवर्तन अब नामले टाइटलले पनि कति कुराहरू थाहा हुन्छ होइन। अब सुरुमा पहिला पहिला टिजर आउनुभन्दा अगाडि चाहिँ जतिजनाले पनि फिल्मको टाइटल सुन्नुभएको थियो, के टाइटल राखेको त्यो चेन्ज गर्नु लौ भन्नुहुन्थ्यो क्या। तर अब अहिले त्यो जेन्जीको आन्दोलन पछाडि जस्तो जे कुराको लागि पनि मान्छेहरूलाई चाहिँ अब प्रमाणितै गर्नु पऱ्यो, जस्तो जेन्जी आन्दोलन पछाडि चाहिँ मान्छेहरूलाई परिवर्तन ठिकै हो तर ठिक रहेछ तिमीहरूको फिल्मको नाम भन्नुहुन्छ क्या उहाँ मान्छेहरूले। सो परिवर्तन भन्ने बित्तिकै त्यही नै हो, जो देशको स्थिति सरी जस्तो देशको स्थिति, समाजको स्थिति, अहिले जनताको स्थिति के कस्तो छ, के कति कुराहरू भएर उग्र हुँदै चाहिँ जस्तो त्यसको एन्ड कसरी हुन्छ भन्ने कुरा परिवर्तन चलचित्रले देखाइरहेछ होइन। अब त्यसैको पार्टमा कति प्रोफेसनको मान्छेहरू कसरी जोडिरहेको हुन्छ, कुन कुन प्रोफेसनको मान्छेले के के गरिरहेको हुन्छ, कतिजनाले चाहिँ कुन कुन प्रोफेसनको मान्छेले कति कुरा गर्न खोज्दा पनि गर्न पाइरहेको हुँदैन होइन। सो त्यो मान्छेले चाहिँ के कति कुराहरू चाहिँ आफ्नो अन्डरमा, आफ्नो कन्ट्रोलमा राखेर चाहिँ कामहरू गरिरहेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ अहिले देशको यो स्थिति छ भन्ने कुरा चाहिँ परिवर्तन चलचित्रले देखाउँछ।
र कोही व्यक्तिले मात्र पनि परिवर्तन ल्याउन सकिँदैन, त्यसको लागि सारा भनौँ न सबै जनताहरू नै सोच परिवर्तन हुनुपर्छ जस्तो लाग्छ जनताहरूको।
यो नो वरिज, हाम्रो अन्तर्वार्ता खासै स्वस्थ अन्तर्वार्ता आजसम्म भएको छैन।
सरी, मलाई अलिक सन्चो छैन।
तपाईँ र म खासै स्वस्थ हुँदैनौँ भेट्नुपर्छ भने। म अफेन्डेड चाहिँ होइन कोहीसँग, होइन कोहीसँग पनि होइन अफेन्डेड चाहिँ। तर यो पछिल्लो समय नि जब जेनजी आन्दोलन भयो त्यस पछाडि जति पनि चलचित्रहरू बनिरहेका छन् अथवा अगाडि बनेका हुन् खासमा चलचित्रहरू, तर विथ तपाईँहरूलाई ड्यु रेस्पेक्ट, त्यो तपाईँहरूको पनि सम्मान हो त्यो आन्दोलनप्रतिको र सायद एक्सप्लेन गर्नुभयो होला।
हजुर,
तर त्यो दिन हामीले धेरै कुरा गुमायौँ, खासै पाएका केही छैनौँ अहिलेसम्म, गुमाएका मान्छेहरूले पनि केही पाएका छैनन्। तर यो बिचमा जति म्याक्सिमम् चलचित्रहरू आउनुभयो नि जति पनि जेनजी आन्दोलन, जेनजी आन्दोलन अहिले भयो, त्योभन्दा अगाडि हामीले सोचेका थियौँ जेनजी आन्दोलनलाई कुनै के दिने ट्रेलर, जेनजी आन्दोलनलाई के गर्ने, हुँदा हुँदा जेनजीहरूको कथाको लभ स्टोरी भन्नेसम्मको त्यो ट्रेन्ड सेट भयो कि I think त्यो चाहिँ आन्दोलन जे थियो त्यसको रेस्पेक्ट भएन जस्तो लाग्छ मलाई, विथ ड्यु रेस्पेक्ट है। मैले भने होइन, जे कुरामा पनि त्यही कुरा मिसाएर त्यसको क्रेडिट खान खोज्नुहुन्छ जस्तो लाग्दैन कि उहाँहरूले त्यो बलिदान दिएको अर्कै उद्देश्यको लागि हो, जुन उद्देश्य सायद हाम्रो जसले जेनजी आन्दोलनको इनिसिएसन हामीले गरेको भनेर लिइरहनु भएको छ, उहाँले पनि पुरा गर्न सक्नुभएको छैन जस्तो लाग्छ मलाई। सो यो हरेक कुरामा मलाई चाहिँ त्यो भित्रबाट स्ट्राइक हुन्छ र यो हरेक कुरामा जेनजी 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 भन्ने मिसिरह्यो भने म चाहिँ त्यो अफेन्डेड फिल गर्छु कि विथ ड्यु रेस्पेक्ट मैले तपाईँलाई भने त्यो परिवर्तनको I think कथाले भन्न खोजेको त्यही होला, परिवर्तन हुनुपर्छ देशमा नेतृत्व भन्ने आशय होला यहाँहरूको चलचित्रको उद्देश्य पनि, तर त्यसलाई लिएर खालि जेनजीमै नमिसाउँ, यो तपाईँहरूलाई भनेको होइन मैले, तर इन जेनरल अहिले जेमा पनि के चिया पसलमा गयो भने जेनजी, जेनजी पछाडि चेन्ज, जेनजी पछाडि यो, तर जो जसले बलिदान दिनुभयो त्यो बलिदानको जसले हामीले गरेको भनेर इनिसिएसन लिनुभएको छ, I think उहाँहरूले नै डिसरेस्पेक्ट गरिरहनु भएको छ त्यो आन्दोलनको जस्तो लागिरहेछ मलाई। हामीले त हाम्रो साइडबाट जति बुझ्छौँ त्यति एक्सप्रेस मात्रै गर्ने हो, किनभने न हामी पोलिटिकली इन्भल्भ छौँ, न केही छौँ, न कसो छौँ होइन। सो देशमा परिवर्तन हुन आवश्यक छ। माघ 9 गते परिवर्तन रिलिज हुँदैछ, यहाँलाई धेरै धेरै सफलताको शुभकामना। हार्ट एकदम चङ्गा राखौँ हामी, मन चङ्गा बनाऊँ र अडियन्ससँग माघ 9 गते पछाडि भेट्न जाउँ। म यहाँहरू दुवैजनाको लागि खुसी छु,
Thank you, thank you so much.
Thank you, thank you.
तपाईँको लागि त झन् धेरै खुसी छु म, र अघिल्लो अन्तर्वार्ता पनि एक्सप्रेस गरेको थिएँ। सुशीलको लागि खुसी सँगसँगै एक्साइटेड छु म योपालि, र जे डिजर्भ गर्नुहुन्छ तपाईँ त्यो पाउँदै हुनुहुन्छ। सो सफलताको शुभकामना। जाँदा जाँदै के भन्न मन छ?
जाँदा जाँदै अब तपाईँले भनिहाल्नुभयो सबै कुरा, अब त्यही हो, माघ 9 गते परिवर्तन रिलिज हुँदैछ र अब अडियन्सहरूलाई एकचोटि हेरिदिनु होला भन्न चाहन्छु, त्यही नै हो।
धन्यवाद। अञ्जना।
त्यही नै हो, योपालि चाहिँ मलाई अलिक बढी नै डर लागिरहेछ होइन, जस्तो फर्स्ट फिल्म जस्तो भइरहेछ मलाई योपालि चाहिँ अलिक फरक कन्टेन्ट पनि भएको भएर, अनि अहिले जुन देशको स्थिति छ त्यो स्थितिमा चाहिँ यो फिल्म रिलिज भइरहेछ, सो त्यो कुराले गर्दा पनि अलिक बढी डर लागिरह हो होइन। त्यही नै हो, हाम्रो चलचित्र परिवर्तन माघ 9 गतेबाट रिलिज भइरहेछ। हामी आशा गर्छौँ जति पनि नेपाली जनताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ परिवर्तन चलचित्र हेर्नुहुन्छ। अनि म चाहिँ मेन चाहिँ पोलिटिकल पार्टीको मान्छेहरू जति पनि हुनुहुन्छ नयाँ पुरानो, अनि उहाँहरूलाई चाहिँ ससम्मानको साथ चलचित्र हेरिदिनु भन्न चाहिँ एकदमै आग्रह गर्न चाहन्छु।
हस्, thank you so much यहाँलाई। Thank you.
Thank you, thank you, thank you, thank you so much.